क्यानाडामा हामीलाई बस्नलाई कति जति खर्च लाग्छ?
मिनिमम फर मी अब त्यसरी नै अब मेन्टेन गर्ने हो भने चाहिँ फर मी अहिले अराउन्ड $900 जति चाहिँ, क्यानेडियन $900 चाहिँ लाग्छ भनौँ। अब अहिले त मैले त्यति भेहिकल पनि लिएको छैन।
तपाईँलाई त खानेकुरालाई नै समस्या भएन, आफै बनायो?
न, त्यस्तो त प्रब्लम भएन खाने बेलामा नि। उता त I use to भने त उता गएर I lived my life के। म यसरी बस्छु भनेर म त्यसरी बसेँ, यसरी वर्कआउट गर्छु भने त्यसरी नै गरेँ, अनि यसरी खान्छु, यो यो खान्छु भने त्यही पनि गरेँ कि। अनि होइन, म यस्तो रेस्टुरेन्टमा काम गर्छु भने नि त्यो खोज्नु नै पर्छ कि हल्का आफूले रिसर्च पनि गर्नुपर्छ अराउन्ड the city, त्यो पनि गर्नुपर्छ। अनि भेटिन्छ। आफूले मिहिनेत गरेको चाहिँ खेर चाहिँ जाँदैन बाहिर, एप्रिसिएसन पनि हुन्छ।
अपर्च्युनिटीको लागि मेहनत गर्नु पऱ्यो आफैले।
अँ, आफूले अपर्च्युनिटी क्रिएट गर्ने हो कि।
क्रिएट गर्ने।
अब यहाँ भन्छन् होइन, बाहिर गयो मैले काम पाएन भनेर भन्छन् कतिले। अब घरमा बसेर काम पाएन भनेर त भएन नि होइन। अनलाइन हेर्ने, जाने। मैले कतिले म साथीहरूलाई त्यही नै भन्छु, अनि अनलाइन हेर्ने, ओके अप्लाई गर्ने, अनि फिजिकली पनि त्यहाँ जाने क्या, सो बुझ्ने उनीहरूले छ भने ओके फाइन, इन्टरभ्यूको लागि सोच्ने। अनि आफ्नो एक्सपिरियन्स छ भने त युल गेट इजिली। लाइक रेस्टुरेन्ट त अब उता टन्नै हुन्छ नि त, बाहिरतिर युएस अस्ट्रेलियातिर क्यानाडातिर टन्नै हुन्छ। सो सुरुमै गर्ने भने केही त्यही नै हो। तर लकिली चाहिँ म हस्पिटालिटीकै ब्याकग्राउन्ड भएको भएर होइन, I didn't start my career as a dishwasher, but उता पनि डिसवासिङको राम्रो अपर्च्युनिटी छ नि, राम्रो पे गर्छ। अब यहाँ पो अब तपाईँको महिनाको ल्याएर 10,000 15,000 दिन्छ, के गर्ने? एज अ लाइक सेफै भयो भने तपाईँको like 20-30 thousand is not enough. त्यत्रो खर्च लगाएर पढाइ हुन्छ होइन। एउटा कलिनरी आर्ट्समा पढ्न जान नै तपाईँको किनभने वान इयरमा 4देखि 5 ल्याक्स जति खर्च हुन्छ। अब यहाँ बसेर फेरि ल त्यो एउटा फाइन डाइनिङमा रेस्टुरेन्टमा काम गरेर एक्सपिरियन्सको लागि काम गर्नलाई खोज्दाखेरि त्यति पे पनि हुँदैन यहाँ। अहिले त बिजनेसहरू पनि ग्रो भएर छ, कति ठाउँमा राम्रै होला, कति अब होटलहरू पनि कति खोलेको छन्, अपर्च्युनिटीहरू राम्रो क्रिएट भएको छ। बट I don't think कि लाइक नेपालीहरू त्यसरी चाहिँ जान्छन्, but last 2-3 years मैले हेरेको बेला चाहिँ अलि राम्रै छ जस्तो चाहिँ लाग्छ है।